आजभोलि अलि धेरै रोई रोई थाकेको जस्तो देखिनुहुन्छ नि।
आमा बिरामी भएर।
आमाको उपचार गर्नको लागि पैसा छ त?
1200 थियो, अहिले उयो गरेर दिएर आएको। के भयो के भयो, ज्वरो आउने, भात नखाने।
त्यही भएर टेन्सन भएर तपाईँ यहाँ जङ्गलमा आएर बस्नुभएको?
आफू पनि कति दिन भयो भात नखाइ बसेको।
बिरामी हुनुहुन्छ? नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान र अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। यति बेला म चितवनमा छु र विशेष गरी भीम दाईसँग छु। आज तपाईँहरूले देखिसक्नु भएको छ फ्रेममा। भीम दाईसँग अलिकति एकदम पछिल्लो समय उहाँको आमा बिरामी भएर तनावमा हुनुहुँदो रहेछ, जङ्गलमा एक्लै बसिरहनु भएको रहेछ। यस्तो अवस्थामा फेला पारेँ, के कारणले यहाँ बसिरहनु भएको छ, के हुँदैछ, छोटो मिठो कुराकानी गर्नेछु। सबैभन्दा पहिला स्वागत छ, स्वागत छ। नमस्ते दाई, के छ खबर?
नमस्ते, ठिकै छ।
किन एकदम निराश हुनुहुन्छ, टोलाइरहनु भएको छ, किन?
गरिब भएर।
गरिब भयो। आजभोलि अलि धेरै रोई रोई थाकेको जस्तो देखिनुहुन्छ नि,
आमा बिरामी भएर।
के भयो आमालाई?
के भयो के भयो, ज्वरो आउने, भात नखाने।
त्यही भएर टेन्सन भएर तपाईँ यहाँ जङ्गलमा आएर बस्नुभएको? आमालाई अहिले कहाँ राखिएको छ?
ऊ भरतपुरमा।
भरतपुर अस्पतालमा। अनि आमाको उपचार गर्नको लागि पैसा छ त?
1200 थियो, अहिले उयो गरेर दिएर आएको।
1200 तपाईँले कमाउनु भएको थियो, त्यो दिएर आउनुभयो। कति लाग्छ अरे आमालाई, के भएको रहेछ अस्पतालमा, के भन्नुभयो त डाक्टरले?
खै के नि भर्खर जाँच्ने उ गरेको, म यता आउनु पऱ्यो, फेरि यता आइहालेँ।
जाँदैछन्। कति जति खर्च लाग्छ अरे अथवा के भन्नुभएको छ डाक्टरले?
केही पनि भन्नुभयो।
भीम दाई अहिले पछिल्लो समय अलि बढी तनावमा देखिनुहुन्छ,
ज्वरो आफू पनि कति दिन भयो भात नखाइ बसेको।
बिरामी हुनुहुन्छ, ज्वरो आइरहेछ,
अहिले त आएन, दबाई खाएर ठिक भयो।
जस बिरामी हुनुभयो, काम गर्न सक्नु भएको छैन आजभोलि। तपाईँको घर बन्ने प्रक्रियामा थियो, घर के भइरहेछ?
झर बाटो नभएर बन्ने छैन, अब बाटो भएपछि बनिन्छ।
बाटो नभएर बन्नु भने आधा आधी बनिसक्यो भने होइन, के कारणले फेरि रोकियो बिचमा?
ओ आधी त बनिसक्यो। अन्त नि बाटो नभएर सिमन्ती ल्याउन पाइएन, इँटा ऊ।
कति लाग्ने भयो पैसा घर बनाउनलाई?
खै मलाई के थाहा।
कसले बनाइदिनु भएको?
अन्त मिसले जन्त मिसले।
अनि को को हिरोहरू आएर तपाईँको घरमा फोटो भिडियो खिचेको है, मनपर्छ? भीम दाई
म बिरामी भएको थिएँ।
बिरामी हुनुहुन्थ्यो। भीम दाईको घरमा अहिले चाहिँ अस्पतालमा चाहिँ को को आउनुभएको?
दाइ भाउजू म आएको।
दाई भाउजू कहाँ हुनुहुन्छ?
उहीँ आमासँग।
अस्पतालमै हुनुहुन्छ। उपचार उहाँहरूले गराइरहनु भएको छ? पक्कै पनि दर्शकबिन, भीम दाईलाई सबैजनाले माया गर्नुभएको, विशेष गरी उहाँको अलिकति फन्नी, अलिकति हँसाउने पाराको मान्छे आज अलि बढी निराश हुनुहुन्छ, कारण उहाँको आफ्नो आमा बिरामी हुनुहुन्छ, त्यो कारणले पनि उहाँ अलि निराश हुनुहुन्छ होला हो। के भन्नुहुन्छ त डाक्टरलाई आमाको बारेमा? आमालाई सन्चो गराइदिनु भन्नुहुन्छ? रुन लाग्नुभयो?
होइन,
किन एकदम निराश देखिनु भयो नि? 9 महिनासम्म आफूलाई गर्भमा राखेर जन्म दिने आमा बिरामी हुँदा पक्कै पनि जो कोहीको पनि मन दुख्छ होला। र त्यहाँमाथि भीम दाईले एउटा मागेर आफ्नो जीविकोपार्जन गर्दै गर्दा आमाको उपचार गर्नको लागि 1200 थियो, 1200 पुऱ्याएर आएँ भन्दै गर्दा एउटा आफ्नो आमाप्रति बच्चाहरू कति जिम्मेवार हुनुपर्छ भन्ने एउटा उदाहरण पनि हो मलाई जहाँसम्म लाग्छ। के भन्नुभयो आमाले तपाईँलाई?
के नि भने।
घरमा आमाले माया गर्नुहुने कि बाबाले तपाईँलाई?
सबैले माया गर्छन्।
सबैले। कति कमाउनुहुन्छ आजभोलि दिनमा?
होइन, 1-2 सय कति।
पहिला जस्तो छैन? अलिक बिरामी भएर बोले जस्तो, अलि खुसी नभएको जस्तो भइरहनु भएको छैन खास आमाको पिरले। पक्कै पनि दर्शकबिन एकदमै पीडाजनक अवस्था छ। पछिल्लो समय तपाईँलाई सहयोगहरू कसैले दिने, सहयोगहरू गर्ने त्यस्तो आएको छ कि छैन?
मलाई थाहा भएन,
थाहा पाउनु भएको
परे छैन।
आयो भन्ने चाहिँ सुनिन्छ, कसले भन्नुहुन्छ?
खै एक फोटो खिच्न आउनुले भन्छन्।
सहयोग आएछ भन्छन्। फोटो कतिजनाले खिच्नुहुन्छ? फोटो
ए फोटो 200 जना नि बढी खिचिसके।
धेरैले खिचे। फोटो खिच्ने मान्छे सबैजनाले पैसा पनि दिएर जानुहुन्छ होला, कसैले दिनुहुन्न?
अनि पछिल्लो समय भिम दाईको विषयमा हामीले भिडियो हेर्दाखेरि केटी मान्छेसँग मात्र अन्तर्वार्ता दिने भनेर आएको छ नि, के हो कुरो?
कुनि के हो तिमी कार बाँच्दिनँ, अनाइ गरेर हाल्छन्, अनाइ गरेर हाल्छन् नै।
हजुर, त्यस्तो भन्नुभएको होइन? दर्शकबिन भिम दाईसँग छौँ। विशेष गरी आज अलिकति तनावको मोडमा हुनुहुन्छ, हामीसँग कुरा गर्न अलिकति अप्ठ्यारो परिस्थिति छ जस्तो मलाई लाग्छ, किनभने उहाँ बिरामी पनि हुनुहुन्छ र उहाँको आमा पनि बिरामी हुनुहुन्छ। पक्कै पनि यहाँहरूले सपोर्ट र सहयोग गर्न चाहनुहुन्छ भने भिम दाईलाई जतिखेर भेट्नको लागि पनि कहाँ आउनुपर्छ तपाईँलाई भेट्नलाई?
देउघाट
देवघाटमा। देवघाटको कहाँनिर?
पुलमा।
पुलमा बस्नुहुन्छ। अब अहिले गएर पनि त्यतै बस्नुहुन्छ कि हस्पिटल जानुहुन्छ?
अब घर जाने। बाउ एउटै छ नि, फेरि बाउ कान सुन्दैन।
हजुर,
ए बाउ एउटै छैन, कान सुन्दैनन्।
बुवा चाहिँ आउनु भएको छैन हस्पिटल? आमा कति वर्षको हुनुभयो?
आमा 80, बाउ पनि 80, आमा पनि 80,
80 वर्ष हुनुभयो है? आमा 80 वर्ष हुनुभयो।
म चाहिँ 50।
तपाईँ पनि 50 वर्ष भइसक्यो।
यी हिँड्छ नि मेरो नपुता हेर्नु न।
पक्कै पनि भिम दाई 50 वर्षको उमेरमा पनि एउटा एकदमै अन्तरात्मादेखि सफा मन मलाई जहाँसम्म लाग्छ। भिम दाईको चाहिँ विशेष गरी बच्चापन एउटा हुन्छ नि, बच्चापन, सबैसँग खेल्ने जिस्किने रहर गर्ने र विशेष गरी आफ्नो बाध्यता परिस्थिति भनौँ अथवा उहाँको आफ्नै शारीरिक स्वास्थ्य समस्याका कारणले गर्दा पनि होला उहाँको हाइट बढ्न सकेन र उहाँलाई बच्चापनमा देखिएको छ धेरै जस्तो। पक्कै पनि दर्शकबिन, अनलाइन तुफानमा आएको भिडियोहरू यहाँहरूले अत्याधिक मन पराइदिनु भएको छ, पुरा भिडियो हेर्दै गर्नुहोला। र विशेष गरी भिम दाईसँग छु। भिम दाईलाई पछिल्लो समय के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
के भने धन्यवाद भन्ने, के भने हँसाइने खै म जाने
हँसाइदिनु न त एउटा के भनेर। हँसाउनुहुन्थ्यो नि त तपाईँले त। रुनुभएको?
होइन।
रुनु पनि हुन्न, हाँस्नु पनि हुन्न नि त पीडामा। भिम दाईलाई सबैभन्दा बढी घरमा मान्छे कोही बिरामी हुँदाखेरि चाहिँ तनाव लाग्छ हो? पहिला पनि बिरामी हुनुहुन्थ्यो आमा? के भएको थियो पहिला?
त्यही ज्वरो आउने, टाउको दुख्ने।
त्यस्तो थियो। पक्कै पनि दर्शकबिन, दुःखको माहौलमा भेटियो। विशेष गरी चितवनमा छौँ हामी यति बेला। भिम दाईसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ भिम दाईले आफ्नो 80-80 वर्षको बुवा आमालाई पालेर बसिरहनु भएको छ, आफ्नो बाबाआमालाई सेवा गर्नु भएको छ। मागेरै भए तापनि उहाँले बाबुआमालाई उपचार गर्नका लागि अस्पताल ल्याउनु भएको छ। एकदमै राम्रो पक्ष पनि छ र विशेष गरी उहाँलाई उपचार गर्नका लागि, आफ्नो आमाको उपचार गर्नको लागि अलिकति अपुग छ मलाई भन्ने कुरा मसँग गर्नुहुन्छ। र विशेष गरी यहाँहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने पक्कै पनि भिम दाईलाई सहयोग गरिदिनु होला। र के भन्नुहुन्छ तपाईँलाई माया गर्ने, तपाईँलाई चिन्ने मान्छेलाई, फोटो खिच्न आउने मान्छेलाई के भन्नुहुन्छ?
अनि के भने धन्यवाद भन्ने, धन्यवाद भन्ने,
हजुर, thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।